राधे राधे मित्र मित्राणीहरू, म सिया विथ फेरि पनि आइसकेको छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा। सो मैले कतिवटा भिडियो अपलोड गरेँ मलाई याद छैन, सबैको लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु, त्यो चाहिँ हेर्नुहोला। र सबै इन्टरकनेक्टेड छ, त्यही भएर एउटा पनि भिडियो स्किप नगर्नुहोला। र तपाईँ सुरुदेखि हेर्नुहुन्छ भने तपाईँको नोट पनि प्रिपेयर भइहाल्छ, किनकि म बेसिकदेखि नै गइरहेको छु। सो हेरेर जानुहोला, तपाईँहरूलाई बेटर हुन्छ। सो अलरेडी हामीले के गरेछौँ त, बाँकीको प्रोपर्टिज पढिसकेका छौँ। अब सर्फेस टेन्सन हामी पढ्न गइरहेछौँ। अब हेर्नुहोस्, सर्फेस टेन्सनमा यो भिडियोमा यसको डेफिनेसन र यो के माथि डिपेन्ड गर्छ त्यो कुरा हामी बुझ्छौँ। र त्यसपछि अर्को भिडियोमा सर्फेस टेन्सनकै त्यो केसेसहरू छ नि, त्यो वाटर ड्रपलेट लिक्विडहरू, त्योहरू हेर्नेवाला छौँ। सो अहिले हामी फास्ट फास्ट यो गरिहाल्छौँ। सर्फेस टेन्सन के हो त? यो चाहिँ के हो त? It is caused by the force of cohesion at free surface. यो जुन हाम्रो फोर्स अफ कोहेजन छ, कोहेजन के हो त? अलरेडी मैले डिल गरिसकेको छ, त्यहाँ हेर्नु होला, त्यसपछि यो बुझ्नुहुन्छ। अब हेर्नुहोस्, यो चाहिँ के हो त? Force of cohesion at free सर्फेसले गर्दा के हुन्छ त? हाम्रो सर्फेस टेन्सन हुन्छ। अब यसलाई सिम्पली हेर्न सक्नुहुन्छ, tensile force exerted on the surface of the liquid, tensile force exerted on the surface of the liquid in order to make liquid surface liquid droplet, in order to make liquid droplet. यस्तो के टेन्साइल फोर्स एक्ट गर्छ लिक्विडको सर्फेसमा हैन, र के गरिदिन्छ त्यसलाई एउटा त्यो लिक्विडको सर्कल बनाइदिन्छ। फर इक्जाम्पल रेन ड्रप है त, टेन्साइल फोर्स तमा एक्ट भइरहेको हुन्छ अनि त्यसलाई के गर्छ, राउन्ड गरिदिन्छ। त्यो त्यही के हो त हाम्रो सर्फेस टेन्सन। I hope बुझ्नुभयो होला। अब त्यसपछि हेर्न सक्नुहुन्छ लिक्विड ड्रपलेट बनाउँछ खासमा। अनि इक्जाम्पलमा rain drop, rise of sap in the tree, अनि त्यसपछि त्यो सोप बबल, यहाँ चाहिँ लेखिहाल्नु होला इक्जाम्पल सोप बबल, हामी बच्चामा उडाउँथ्यौँ नि, मजा मजा। अनि त्यसपछि डिपेन्ड अपन, यो के केमा डिपेन्ड गर्छ त? नेचर अफ लिक्विड, लिक्विडको नेचर कस्तो छ, नेचर अफ सराउन्डिङ म्याटर, जस्तो कि अब सराउन्डिङ म्याटर कस्तो, सोलिड, लिक्विड, ग्यास के छ होइन, त्यो माथि डिपेन्ड गर्छ। र काइनेटिक इनर्जी। अब तपाईँहरूलाई के थाहा हुनुपर्छ हेर्नुहोस्, यो चाहिँ नोट हो है, as compared to pressure and gravitational forces, as compare to what? Pressure र ग्राभिटेसनल फोर्सेससित यदि हामीले कम्पेयर गऱ्यो भने surface tension is negligible, but when it comes to the free surface then it should be considered. त्यही there is a free surface and the boundary condition, if there is a free surface and boundary condition then they are considered. अनि त्यसपछि यो हाइड्रोलिक इन्जिनियरिङ स्ट्रक्चरमा त एकदमै बेसी यसलाई डिल गर्नै पर्छ। सो I hope तपाईँहरूले यति बुझ्नु भएको छ भने do like, share and subscribe. अब ओके।